दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशमा पनि भ्रमण वर्षको सुरुवात, धार्मिक करिडोर र गाउँ-गाउँमा होमस्टेको अवधारणा सहितका योजना, पर्यटकलाई लक्षित गरी पर्यटन प्रहरी गठन गर्ने उद्घोष। भ्रमण वर्षको सुरुवातसँगै सुदूरपश्चिमका दर्जनौं गन्तव्य पर्यटकको पर्खाइमा भारतीय नागरिक संघको व्यवहार सुधार भए पर्यटक भित्र्याउन सहज हुने विश्वास, भौतिक पूर्वाधारकै समस्या। धनगढी उपमहानगरपालिकाले आर्थिक वर्षको 5.5 महिनासम्म योजना सम्झौता समेत गर्न सकेन। अधिकांश योजना कार्यान्वयनका लागि उपभोक्ता समिति गठन गर्न समेत बाँकी। र राष्ट्रिय सभा निर्वाचनका लागि सुदूरपश्चिमको निर्वाचन अधिकृतको कार्यालय स्थापना। बाजुराको उत्तरी भेगमा पर्ने 4 स्थानीय तहका बालबालिका खोप सेवाबाट वञ्चित।
बालिका हौ हामी हेर, हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनु पर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नु पर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नु पर्छ।
हामी सबै लागौं, बाल विवाह अन्त्य गरौं।
नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय।
कैलाली बहुमुखी क्याम्पस धनगढी कैलालीको स्नातकोत्तर तहमा नयाँ भर्ना सम्बन्धी सूचना। विश्वविद्यालय अनुदान आयोगबाट क्यूएए प्रमाणपत्र प्राप्त देशकै अग्रणी सामुदायिक शैक्षिक संस्था यस कैलाली बहुमुखी क्याम्पसमा त्रिभुवन विश्वविद्यालयका सेमेस्टर प्रणालीमा आधारित स्नातकोत्तर तहका विभिन्न शैक्षिक कार्यक्रमहरूमा नयाँ भर्नाको लागि निम्नानुसार प्रवेश परीक्षामा सञ्चालन हुने बेहोरा सहर्ष जानकारी गराइन्छ। शैक्षिक कार्यक्रम एमबीए तर्फ प्रवेश परीक्षा आवेदन फारम बुझाउने अन्तिम मिति यही पौष 20 गतेसम्म। केन्द्रीय प्रवेश परीक्षा हुने मिति र समय यही पौष 26 गते बिहान 8 बजे। शैक्षिक कार्यक्रम एमबीएस, एमए र एमएड प्रवेश परीक्षा आवेदन फारम बुझाउने अन्तिम मिति माघ 3 गतेसम्म। केन्द्रीय प्रवेश परीक्षा हुने मिति र समय माघ 18 गते। भर्ना सम्बन्धी विस्तृत जानकारी क्याम्पसको वेबसाइट www.kailalicampus.edu.np बाट समेत प्राप्त गर्न सकिनेछ। क्याम्पस प्रमुख कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू: घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 400 र 192।
दिनेश खबर अब विस्तारमा। मोझाङमा चाउमिन बनाइरहेकी एक महिलाको मृत्यु भएको छ। जिल्लाको खप्तरछाना गाउँपालिका 4 की 25 वर्षीय पुष्पादेवी श्रेष्ठको चाउमिन बनाउने मेसिनमा दोपट्टा बेरिँदा मृत्यु भएको हो। मंगलबार बेलुका पासा चाउमिन उद्योगमा काम गरिरहेकी श्रेष्ठले ओढेको दोपट्टा चाउमिन मेसिनमा फँसी घाँटी च्यापेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता ईश्वरी दत्त पाण्डेले जानकारी दिनुभयो। उहाँले जिल्ला अस्पताल बझाङमा पोस्टमार्टमपछि हिजो नै दाह संस्कार गरिएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा पनि लोक संस्कृतिको प्रदर्शनीसँगै बुधबार नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ गरिएको छ। धनगढीमा आयोजित मूल समारोहमा प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेश भ्रमण वर्षको लोगो अनावरण गर्दै भ्रमण वर्षको शुभारम्भ गर्नुभएको थियो। सो अवसरमा प्रदेशका अन्य मन्त्रीहरूको समेत सहभागिता रहेको थियो भने भ्रमण वर्षलाई सफल पार्न थुप्रै योजना समेत उद्घोष गरिएको छ। प्रदेशमा पर्यटक भित्र्याउनका लागि धार्मिक करिडोर बनाउने र गाउँ-गाउँमा होमस्टेको अवधारणा सहितका योजना ल्याइएको छ। पर्यटकलाई लक्षित गरी पर्यटन प्रहरी गठन गर्ने उद्घोष समेत कार्यक्रम मार्फत गरिएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
भारतीय पर्यटकलाई पहिलो प्राथमिकता दिएको दावी गर्दै सुदूरपश्चिम प्रदेशमा पनि नेपाल भ्रमण वर्षको शुभारम्भ गरिएको हो। सुदूरपश्चिममा धार्मिक पर्यटकको सम्भावना रहेको भन्दै भारतीय धार्मिक पर्यटकलाई पहिलो प्राथमिकता दिएको दावी गरिएको छ। सात देवीको क्षेत्र सुदूरपश्चिममा धार्मिक करिडोरका रूपमा पर्यटकीय क्षेत्रको विकास गर्ने र पर्यटकलाई स्वागत गर्ने प्रदेश सरकारको दावी छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट।
सबैभन्दा धेरै धर्ममा आस्थावान छन् र हामीसँग यस्ता भूगोलहरू छन्, धामहरू छन्, जसको मात्रै हामीले प्रचार गरेर भारतमा मात्रै त्यो कुरा प्रचार गर्न सक्यौँ भने त्यहाँका पर्यटकहरू, धार्मिक पर्यटकहरूलाई हामी भित्र्याउन सक्छौँ। र हाम्रा नेपालका पर्यटकहरू, जो हाम्रै जस्तो भूगोलमा बस्ने पर्यटकहरू, जो आन्तरिक पर्यटकको रूपबाट हामी त्यसलाई मान्छौँ, जसले हिमाल पनि देखेको छ, पहाड पनि देखेको छ, तराई पनि देखेको छ, त्यसलाई हामीले के देखाउने? र त्यसलाई देखाउने भनेको हाम्रो संस्कृति हो। सुदूरपश्चिमको पहिचान, सुदूरपश्चिमको संस्कृति, सुदूरपश्चिमको देउडा, सुदूरपश्चिमको भुवा, त्यो हामीले देखायौँ भने हाम्रा आन्तरिक पर्यटकहरू, नेपाली पर्यटकहरू हामी ल्याउन सक्छौँ।
नेपाल भ्रमण वर्ष 2020 लाई सफल पार्न सुदूरपश्चिमको मौलिक संस्कृति र खानपानलाई प्राथमिकता दिने दावी समेत गरिएको छ। सुदूरपश्चिमको मौलिकताका लागि गाउँ गाउँमा होमस्टेको अवधारणा समेत ल्याइएको प्रदेश सरकारले बताएको छ। पर्यटन व्यवसायीलाई पर्यटकीय क्षेत्रमा लगानी गर्न पनि प्रदेश सरकारले अपील गरेको छ। प्रदेशका पर्यटकीय स्थलहरू खप्तड, शुक्लाफाटा, रामारोशन, बडीमालिका लगायतका क्षेत्रमा पर्यटकका लागि आवश्यक भौतिक संरचना निर्माण गर्न प्रदेश सरकारले आग्रह गरेको हो। प्रदेशमा लगानीको वातावरण सुरक्षित गर्न र पर्यटकलाई स्वागतका लागि प्रदेश प्रहरीको पनि व्यवस्था गर्ने बताइएको छ। सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्ट।
स्वर्गको एउटा टुक्रा देवभूमि, सुन्दर भूमि, यो भूमिलाई सलाम गर्न, यो भूमिलाई अवलोकन गर्न सबै मान्छे आउन इच्छुक हुनेछन्। हाम्रो प्रचार प्रसारको कमी भएको छ भने प्रचार प्रसार गर्ने अटुटका साथ आजका दिनदेखि यो महाअभियानलाई हामीले सफल पार्नका लागि हाम्रा गन्तव्यहरू, हाम्रा पहिचानहरू, हाम्रा सम्पदाहरूको संरक्षण गरी प्रवर्धन गर्दै यो कला, यो संस्कृतिलाई बचाइराख्ने, यसलाई अन्य मुलुकहरूको, अन्य प्रदेशवासीहरूको, सिङ्गो नेपाल, सिङ्गो विश्वले हेर्नका लागि, मनमोहक बनाउनका लागि हामी सबै तयार भएका छौँ।
प्रदेशको पर्यटन विकासका लागि तराई, पहाड र हिमाल जोड्ने पर्यटकीय करिडोरको विकासको अवधारणा ल्याइएको प्रदेश सरकारले बताएको छ। विशेष गरी धार्मिक पर्यटकीय क्षेत्रलाई समेटेर करिडोर निर्माण गर्ने दावी प्रदेश सरकारको छ। करिडोर क्षेत्रमा पर्ने क्षेत्रमा होमस्टे, पदमार्ग, धार्मिक पर्यटकीय क्षेत्र निर्माण गर्ने प्रदेश सरकारको योजना छ। फेरि एकपटक सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट।
अहिलेसम्म पर्यटन सम्बन्धी प्रहरी छैनन् हाम्रो प्रदेशमा, सायद छैन जस्तो लाग्छ। त्यसकारणले अब हिजोको जस्तो होइन, अब पर्यटकहरू पनि आउँछन्। हामीले हाम्रा नाकाहरूमा सूचनाहरू आदान प्रदान गर्ने र सूचना लिने, कति मान्छे आउँछन्, भित्री पर्यटकहरू कति आउँछन्, बाहिरी पर्यटकहरू कति आउँछन्, यसको कुनै लेखाजोखा अहिलेसम्म हामीले गर्न सकिरहेका छैनौँ त्यति व्यवस्थित रूपमा। हामीले त्यसलाई अगाडि बढाउने भनेका पर्यटकीय व्यावसायिकले जति पर्यटकलाई भित्र्याउन सक्छ त्यसलाई गर्नुपर्ने सहयोगहरू प्रदेश सरकारको तर्फबाट हामी गर्न तयार छौँ। हामीले त्यसको लागि केही कार्यक्रमहरू पनि अगाडि सारेका छौँ।
सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा पर्यटकीय क्षेत्रहरू छन्। सुदूरपश्चिम प्रदेशका प्रत्येक जिल्लामा फरक फरक संस्कृति र रहनसहन छ। मौलिक कला र संस्कृति पनि भिन्ना भिन्नै छन्। त्यसैले ससानो प्रयासबाट पनि प्रदेशमा पर्यटक ल्याउन ठूलो भूमिका खेल्न सक्छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसङ्ग यस्तै सुदूरपश्चिमका विभिन्न स्थानीय तहले पनि हिजो भ्रमण वर्षको सुरुवात गरेका छन्। छुट्टा छुट्टै कार्यक्रमको आयोजना गर्दै भ्रमण वर्षको सुरुवात गरिएको हो। भ्रमण वर्षको सुरुवात भएको अवसरमा हिजो विभिन्न नाकामा पर्यटकलाई स्वागत समेत गरिएको छ। सोही क्रममा पश्चिमी सीमानाका गड्डाचौकीमा विदेशी पर्यटकलाई स्वागत गरिएको छ। भीमदत्त नगरपालिकाले बुधबार गड्डाचौकी नाकाबाट नेपाल प्रवेश गरेका भारतीय नागरिकसहित तेस्रो मुलुकका नागरिकलाई स्वागत गरेको हो। भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टले नेपाल घुम्न आएर फर्किएका र नेपाल घुम्न आएका पर्यटकलाई स्वागत एवं सम्मान गरिएको बताउनुभयो। यस्तै बैतडीमा घुम्न आउने पर्यटकलाई निशुल्क खाना र बस्न व्यवस्था गरिएको छ। नेपाल भ्रमण वर्ष 2020 को अवसरमा पश्चिम नेपालको झुलाघाट नाकाबाट नेपाल घुम्न आएका विदेशी पर्यटकलाई बैतडीका होटल व्यवसायीहरूले नयाँ वर्षको पहिलो दिन निशुल्क खाना र बसबास दिने निर्णय गरेका थिए। बैतडी घुम्न आउने पर्यटकलाई प्याराग्लाइडिङमा उडाएर बैतडीको टिपिकल खाना बटुक, माडा, मकैको रोटी र मही बैतडीको चाका सहितको अर्गानिक मह खुवाउने कार्यक्रम राखिएको थियो। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सुदूरपश्चिम प्रदेशको निर्वाचन अधिकृतको कार्यालय डोटीको सिलगढीमा स्थापना भएको छ। आगामी माघ 9 गते हुने निर्वाचनका लागि सिलगढीमा कार्यालय स्थापना गरिएको हो। जिल्ला सदरमुकाम सिलगढीको जिल्ला अदालतमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको न्यायाधीश एवं निर्वाचन अधिकृत विदुर काफ्लेले बताउनुभयो। राष्ट्रिय सभामा रिक्त हुन लागेका कुल 18 सदस्य पदमध्ये सुदूरपश्चिम प्रदेशमा 2 सदस्यका लागि निर्वाचन हुन लागेको हो। सुदूरपश्चिमका प्रदेशमा सदस्य 53 र स्थानीय तहका प्रमुख, उपप्रमुख तथा अध्यक्ष, उपाध्यक्ष 176 गरी कुल 229 जना मतदाता रहेको समेत निर्वाचन अधिकृत काफ्लेले बताउनुभयो। राष्ट्रिय सभामा सुदूरपश्चिम प्रदेशबाट रिक्त भइरहेको 2 पदमध्ये एकजना महिला तथा एकजना पुरुष रहेको निर्वाचन आयोगको कार्यालयले जनाएको छ। राष्ट्रिय सभाको निर्वाचन माघ 9 गते जिल्लाको पदमा पब्लिक मुक्तिनारायण माविमा हुने भएको निर्वाचन अधिकृत काफ्लेले बताउनुभयो। दुईवटा मतदान केन्द्र रहेको निर्वाचनमा सोही स्थानमा क र ख मतदान केन्द्र निर्धारण गरिएको जिल्ला सुरक्षा समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी टेक नारायण पौडेलले बताउनुभयो। राष्ट्रिय सभा निर्वाचन गराउने कार्यतालिका अनुसार यही पौष 17 गते मतदाताको नामावली प्रकाशन गरी सोही दिन अपराह्न 4 बजेसम्म नामावलीमाथि दावी विरोध गर्ने समय दिइएको छ। पौष 18 गते अर्थात् भोलि मतदाता उपर परेको उजुरी छानबिन गरी अन्तिम नामावली पौष 19 गते प्रकाशन गरिने कार्यसूची रहेको छ। पौष 20 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने र 25 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने निर्वाचन अधिकृतको कार्यालय डोटीले जनाएको छ। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ए साइला काका, यता आउनु त।
होइन के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ अरे त।
हो त नि बाउ।
ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त।
ए बा, होइन कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो।
यी यो घर हेर्नुहोस् त।
आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका, होइन पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो?
हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गालक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्, कुरै सिद्धियो।
निर्माण सामग्री, DP pipe, PVC pipe fitting तथा टंकी र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। Durgalakshmi traders and suppliers, hotel Diboti अगाडि 522 388।
डायबिटिज, थाइराइड तथा हार्मोन रोग विशेषज्ञ डाक्टर नरेश पराजुली अब पब्लिक हेल्थ केयर फार्मेसी धनगढीमा। हाल कार्यरत मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पताल काठमाडौँ। शरीरमा हार्मोनको गडबडीका कारणले हुन सक्ने समस्याहरू: मधुमेह, डायबिटिज, गर्भकालीन मधुमेह, सुगर कम हुने, हाइपोग्लोसिमिया, थाइराइड रोग, महिनावारी गडबडी, महिलाको शरीरमा धेरै रौँ उम्रने, अनुहारमा धेरै डन्डीफोर आउनु, कपाल धेरै झर्ने वा यसै कारणले हुने बाँझोपन, यौन इच्छामा कमी आउने वा सम्भोग गर्न गाह्रो हुने, हड्डी बारम्बार टुट्ने, हड्डी बाङ्गिने, शरीरको मोटोपन बढ्ने, हर्मोनको कारणले हुने उच्च रक्तचाप, सानो उमेरमा नै रक्तचाप बढ्ने वा रक्तचाप अचानक बढेर टाउको दुख्ने, बान्ता हुने र पसिना आउने। डाक्टर आउने मिति प्रत्येक महिनाको तेस्रो शुक्रबार र शनिबार। वरिष्ठ मानसिक तथा नशा रोग विशेषज्ञ doctor Rojan Pokharel, MBBS TU MD paediatric IOM, हाल कार्यरत ट्रान्क्विलिटी हस्पिटल खुमलटार। विभिन्न रोगहरूको उपचार, डर, अनिन्द्रा, बेला बेलामा बेहोस हुने, माइग्रेन, रिस, चिन्ता, इच्छा शक्तिको कमी, कुलत नसालु पदार्थको सेवन, तनाव, टाउको दुखाइ, नकारात्मक विचार आइराख्ने, एउटै कुरालाई धेरै सोचिराख्ने, काममा जोस जाँगर नआउने, आत्मग्लानी आदि मानसिक समस्या छन् भने वरिष्ठ मानसिक तथा नशा रोग विशेषज्ञ डाक्टर रोजन पोखरेलसँग चेक जाँच गराई समयमै स्वास्थ्य लाभ लिनुहोस्। डाक्टर आउने मिति प्रत्येक महिनाको दोस्रो आइतबार। पब्लिक हेल्थ केयर फार्मेसी, नगरपालिका भवन, धनगढी, कैलाली। सम्पर्क नम्बर 091 526 739, 9812 400 127 र 9848 44 24 76।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। भ्रमण वर्षको सुरुवातसँगै सुदूरपश्चिमका दर्जनौं गन्तव्य पर्यटकको पर्खाइमा छन्। परापूर्वकालदेखि पवित्र देवभूमिका रूपमा चिनिएको सुदूरपश्चिम प्रदेशमा थुप्रै गन्तव्य पर्यटकलाई पर्खिरहेका हुन्। यस क्षेत्रमा त्रिपुरा सुन्दरी, मेलौली, निङ्गलासैनी, उग्रतारा, शैलेश्वरी, सुरमादेवी र बडीमालिका गरी सात देवीका मन्दिर छन् भने वैद्यनाथ धाम, पाताल भुमेश्वर, मल्लिकार्जुन, परशुराम धाम र गोदावरी गरी थप 5वटा धाम समेत रहेका छन्। यसबाहेक धनगढीको 108 फिट अग्लो शिवलिङ्गको शिवपुरी धाम, कञ्चनपुरको महाकाली नदीमाथि बनेको झोलङ्गे पुल, कैलालीको पूर्वी सीमा नदी कर्णालीमा बनेको दक्षिण एसियाकै नमुनाको स्ट्रिट क्युब ब्रिज पनि मानव निर्मित आकर्षक क्षेत्रका रूपमा रहेका छन्। यस्तै खप्तड, रामारोशन, अपिनम्पा संरक्षण क्षेत्र, शुक्लाफाटा र रामारोशन यो प्रदेशमा प्राकृतिक रूपमा मनोरम छन्, तर पनि सुदूरपश्चिमका गन्तव्यमा निकै न्यून संख्यामा पर्यटक आउने गरेका छन्। तर तेस्रो मुलुकबाट पर्यटक ल्याउने योजनामा लाग्नुभन्दा भारतीय पर्यटक तान्ने प्रयासमा केन्द्रित भए सुदूरपश्चिमका गन्तव्यमा पनि पर्यटक भित्रिनेमा धेरैको सहमति छ। सुनौ सहकर्मी नवराज पनेरको रिपोर्ट।
सुदूरपश्चिममा दर्जनौ पर्यटकीय गन्तव्य भए पनि प्राय सबैमा भौतिक पूर्वाधारको समस्या छ। पूर्वाधारको समस्याका बावजुद पछिल्लो केही समय यता निजी क्षेत्रको प्रयासले पर्यटक गन्तव्यसम्म पुगिरहेका छन्। यद्यपि सुदूरपश्चिममा तेस्रो मुलुकका पर्यटक पर्याप्त संख्यामा नआउने समस्या भने कायमै छ। यस्तो अवस्थामा भारतीय पर्यटक भित्र्याउनका लागि नाकाको आवागमन र प्रहरी प्रशासनको व्यवहारमा सुधार ल्याउन आवश्यक देखिएको छ। त्योसँगै पर्यटकीय क्षेत्रमा आवश्यक पूर्वाधारको विकासका लागि पनि सरकारी र निजी क्षेत्रको साझेदारी आवश्यक देखिएको छ। होटल व्यवसायी महासंघको पर्यटन तर्फका सचिव परमानन्द भण्डारी।
आन्तरिक पर्यटक र बाह्य पर्यटक ल्याउनका लागि ट्राभल एजेन्टहरूसँगको हाम्रो मिटिङ हुन्छ र उहाँहरूका प्याकेजहरूमा चाहिँ हाम्रा डेस्टिनेसनहरूलाई चाहिँ राखेर प्याकेज बनाइदिनुहोस् भन्ने एउटा पहिलो योजना हुन्छ।
पश्चिम नेपालको तीननगर नाका भएर तेस्रो मुलुकका पर्यटकहरू औसतमा मासिक 6 जना मात्रै भित्रिरहेका छन्। गड्डा चौकी भएर आउने पर्यटकको संख्या केही बढी छ, तर उनीहरू पनि सिधै धनगढी विमानस्थल भएर काठमाडौँ उड्ने गरेका छन्। पश्चिमी नाका भएर आउने धेरै पर्यटकको उद्देश्य भारतको भिसा नवीकरण पनि हुने गरेको छ। यसले सुदूरपश्चिम तेस्रो मुलुकको पर्यटकको अहिले पनि रोजाइमा परेको छैन भन्ने पुष्टि समेत गरिदिएको छ। अर्कोतर्फ काठमाडौँबाट धनगढी आउने तेस्रो मुलुकका पर्यटकको संख्या पनि निकै न्यून छ। त्यसैले सुदूरपश्चिमका पर्यटकीय गन्तव्यसम्म भारतीय पर्यटकलाई नै पुगाउनका लागि योजना बनाउन आवश्यक देखिएको हो। पर्यटन व्यवसायी सञ्जय कुमार चौधरी।
भारतीय जुन पर्यटक छ नि, त्यो सबभन्दा दिगो र एकदम सहज मैले देखेको त्यही नै हो। अब यो वर्षको लागि हामीले चाहिँ अलिकति क्रस बाउन्ड्री प्याकेज भयो, त्यसपछि मिटिङ भयो, हामीले के हो भारतीय टुर अपरेटर जोइन्टली एउटा प्याकेज बनाउन सक्छ।
अहिलेसम्म भारतीय नागरिकलाई पर्यटकका रूपमा स्वीकार गर्न कन्जुसाई भएको छ। यसले न त पर्यटन मार्फत समृद्धिको मार्ग प्रशस्त गर्न सकिने अवस्था छ, न त भ्रमण वर्षको लक्ष्य नै पूरा हुने सम्भावना छ। भारत अर्थतन्त्रमा विश्वकै शक्तिशाली राष्ट्रका रूपमा उदय भइसकेकाले अहिले भारतीय पर्यटकहरू पनि खर्चिला बनेका छन्। तर उनीहरूलाई पर्यटकीय गन्तव्यसम्म पुगाउन नसक्दा सुदूरपश्चिमका धेरै पर्यटकीय क्षेत्रहरू अहिले पनि पर्यटक पर्खिरहेका छन्। फेरि एकपटक पर्यटन व्यवसायी सञ्जय कुमार चौधरी।
अलिकति यो जो निजी क्षेत्रहरू छ नि, टुर गाइडदेखि हामी त जिरोमा छौँ। के छ भने कहीँ भ्रमण गर्नु छ न हामीसँग टुर छ न गाइड छ, यतिसम्म कि हामीलाई सामान्य एउटा प्रशिक्षित पोर्टमा पनि छैन कि हामीसँग। त्यसले गर्दाखेरि एउटा हामीले गर्नुपर्ने के हो भने यो जुन बेरोजगार युवाहरू छन् यिनीहरूलाई प्रशिक्षित गर्नु, यिनीहरूलाई सिप विकास, यिनीहरूलाई सिपमूलक तालिम दिनु पर्यो कि जस्तै पर्यटक सम्बन्धीमा।
धनगढीसँगै रहेको भारतीय दुधुवा राष्ट्रिय निकुञ्जमा वार्षिक 50,000 पर्यटकहरू आउने गरेका छन्। तर तिनीहरूलाई नजिकैको नेपाली पर्यटकीय गन्तव्यहरूमा पुगाउनका लागि भने योजनाको अभाव देखिएको छ। सुदूरपश्चिम भएर मानसरोवर यात्राको मार्ग प्रशस्त गर्न नसक्दा पर्यटनबाटै समृद्धिको सपना निकै टाढा देखिन थालेको छ। भारतबाट आउने पर्यटकलाई सहजै आवत जावत गर्ने वातावरण मात्र पाइयो भने उनीहरूको गन्तव्य सुदूरपश्चिम बन्नेमा धेरैको विश्वास छ। तर पनि तीन तहको सरकारसँग भने त्यस्तो योजनाको अभाव देखिएको छ। तर सुदूरपश्चिम प्रदेशकी उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्टको भनाई यस्तो छ।
पर्यटकीय स्थल हाम्रो ठाउँमा छ, पर्यटकहरू हाम्रा भारतीय मित्र हुन सक्छन् भनेर हामीले मूल्याङ्कन गरिसकेका छौँ। भारत नै हो हाम्रो पहिलो हाम्रा पर्यटकहरू भारतकै मित्र हुन्।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
अर्को प्रसङ्ग, धनगढी उपमहानगरपालिकाले आर्थिक वर्षको 5.5 महिनासम्म योजना सम्झौता समेत गर्न सकेको छैन। चालु आर्थिक वर्ष 2076-77मा वडा स्तरबाट कार्यान्वयन गरिने योजनाको सम्झौता गर्न ढिलाइ भएको हो। 19वटा वडा कार्यालय रहेको उपमहानगरपालिकामा सयौं योजनाको जिम्मा उपभोक्ता समितिलाई दिइएको छ। तर 5.5 महिनासम्म कतिपय योजनाका लागि उपभोक्ता समिति समेत गठन गरिएको छैन भने उपभोक्ता समिति गठन भएका योजना कार्यान्वयनका लागि सम्झौता गरिएको छैन। उपमहानगरपालिकाले योजना सम्झौताका लागि ताकेता गरे पनि वडा कार्यालयले व्यवस्था गरेका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
धनगढीमा उपभोक्ता समिति गठन, परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2074 बमोजिम दायित्व पूरा नगरेको देखिएको हो। उक्त कार्यविधिमा पहिलो चौमासिकमै योजना सम्झौता गर्नुपर्ने उल्लेख छ, तर चालु आर्थिक वर्षको छैटौं महिनासम्म अधिकांश योजनाको सम्झौता गर्न बाँकी रहेको छ। भदौदेखि मंसिरसम्म केही योजना सम्झौता भए पनि पुस महिनामा एउटा पनि योजना सम्झौता गरिएको छैन। उपमहानगरपालिकाका इन्जिनियर द्विजराज भट्ट।
अलिकति बढी कम भयो होला, सबै वडामा छ होइन। हामीले चाहिँ अब सबै वडामा फेरि गरेर तुरन्त अब जो जो बाँकी छन् सबलाई पठाइदिनु भनेर पत्रचार गरे हो। यो त्यस्तो नहोस् भनेर अलिक समयमै जानकारी गराएको हो। अझै पनि केही बाँकी छन् केही वडाहरू।
धनगढी उपमहानगरपालिकाले चालु आर्थिक वर्षको पहिलो चौमासिक फुर्सदमा बिताउँदा योजना कार्यान्वयनमा ढिलाइ हुने भएको छ। अधिकांश क्षेत्रमा स्थानीयकै विवादका कारण योजनाको सम्झौता गरी कार्यान्वयन गर्न ढिलाइ भएको उपमहानगरपालिकाले जनाएको छ। 19वटा वडा कार्यालय रहेको धनगढीमा कतिपयले भने काम नै सुरु गरिसकेको दावी गरेका छन्, तर नगरभित्रका सबै उपभोक्ता समितिसँग सम्झौता गर्न ढिलाइ गरेपछि ताकेता पत्र नै पठाइएको छ। पौष मसान्तभित्र सबै योजनाको सम्झौता गरिसक्न निर्देशन दिइएको छ, तर कतिपय वडा कार्यालयहरूले अटेरी गरिरहेका छन्। तर वडा नम्बर 8 का वडा अध्यक्ष नारायण बरालको भनाई यस्तो छ।
सम्झौता भएर पनि काम सुरु गरेका छैन, एउटा दुईटा सम्झौता हुन बाँकी छ। हामी यो महिनाभित्रमा अथवा माघमै सम्झौता गरेर पनि हामी चैत वैशाखमा सक्छौँ भनेर त्यसरी गरेका छौँ। नालीको हामीले मेरो वडामा सुरु भइरहेको छ काम सम्झौता भएर। अब कुनै प्रदेशको योजना पनि पर्ने, सङ्घ अनि नगरपालिकाको पनि पर्ने भएर कुनै चेन्ज गर्दाखेरि त्यस्तो कोही कुनै कारण त्यसरी पनि ढिलाइ भएको छ। दुईटै योजनालाई एकै ठाउँमा देखाउँदा पनि भएन, गलत हुने भयो। अनि त्यसलाई पनि योजना परिवर्तन गर्दाखेरि अलिक ढिलाइ भएको हो पोहोर साल गत वर्ष। अहिले सायद त्यस्तो नहोला भन्छ, मेरो वडामा त म गर्दै गर्दैन, अरूमा पनि नहोला भन्छु म अहिले।
गत आर्थिक वर्षमा धनगढी उपमहानगरपालिकाले असारमा आएर समेत योजनाको सम्झौता गरेको थियो। विगतदेखि नै अधिकांश योजनाको कार्यान्वयन अन्तिम चरणमा हुने गरेका कारण दीर्घकालीन नहुने समस्या देखिँदै आएको छ। हतारमा हुने विकास निर्माणको कार्यमा गुणस्तर नहुने समस्या एकातिर देखिन्छ भने आर्थिक अनियमितता बढ्ने सम्भावना पनि उत्तिकै हुन्छ। तर यो समस्यालाई समाधान गर्न धनगढी उपमहानगरपालिका असफल भएको छ। यता उपमहानगरपालिकाका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 1 का वडा अध्यक्ष सन्तोष मुडभरीको भनाई यस्तो छ।
सानो सानो योजनाहरूको हामीले चाहिँ उपभोक्ता समिति बनाएर काम पनि सम्पन्न गर्यौँ, सम्झौता पनि भयो। हुन चाहिँ त्यो गलत हो। यसपालि हामीले आरयुडिपीलाई पनि तागेता गरेका छौँ र अन्य त्यस्ता जो बीचबीचमा आउने बजेटहरू छन् त्यसलाई पनि तागेता हामी यो गरिरहेछौँ कि तपाईँहरू कम्तीमा पनि समयमा बजेट पठाइदिनुहोस् र समयमा हामी पनि उपभोक्ता समिति बनाउँछौँ र काम पनि राम्रोसँग हुन्छ। विकास निर्माणमा धेरै असर पर्छ नि। चाँडचाँडै काम गर्दाखेरि के हुन्छ भने त्यसको क्वालिटी हामी दिन सक्दैनौँ। पहिलो कुरा मेन कुरा त्यही हो, क्वालिटी हामी दिन सक्दैनौँ र अनियमितता हुने चान्सेस एकदमै बढी हुन्छ। किनभने हतारमा काम गर्दाखेरि काम सिद्धाउँ भन्ने मात्रै हुन्छ तर क्वालिटी मेन्टेन हुँदैन र त्यसमा अलिकति केही आर्थिक अनियमितता हुने पनि चान्सेस हुन्छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
बाजुराको पूर्वी उत्तरी भेगमा पर्ने कुल्टी क्षेत्रका बालबालिका नियमित खोप सेवाबाट वञ्चित भएका छन्। जिल्लाको पूर्वोत्तर 4वटा स्थानीय तहका बालबालिकालाई खोप दिन कुल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा राखिएको फ्रिज बिग्रिँदा सो क्षेत्रका करिब 100 भन्दा बढी बालबालिका खोप सेवाबाट वञ्चित भएका हुन्। जन्मेदेखि 12 महिनासम्म बालबालिकाले अनिवार्य मासिक खोप लगाउनु पर्ने हुन्छ। भविष्यमा हुने विभिन्न रोगका संक्रमणबाट नियमित खोप पाउनु पर्ने भए पनि दुर्गम गाउँका बालबालिका त्यो सुविधाबाट वञ्चित भएका हुन्। प्राथमिक स्वास्थ्य केन्द्र कुल्टीमा रहेको फ्रिज र मेसिन बिग्रिएपछि यो महिना खोप दिन नसकिएको स्वास्थ्य कार्यालय बाजुराका प्रमुख अशोक सिंहले बताउनुभयो। कुल्टी क्षेत्रमा एक नगरपालिका र 3 गाउँपालिका गरी 4 स्थानीय तह रहेका छन्। पौष पहिलो साता सञ्चालन भएको खोप सेवाबाट 3 स्थानीय तहमा खोप सञ्चालन भए पनि हिमाली गाउँपालिकामा भने खोप सेवा सुरु नै हुन सकेको छैन। तर स्वास्थ्य कार्यालय बाजुराले भने यस महिनाको पूर्ति अर्को महिनामा भए पनि गर्ने बताएको छ। जिल्ला अस्पतालबाट भ्याक्सिन मगाएर भए पनि सेवा दिने तयारी भइरहेको जिल्ला स्वास्थ्य कार्यालय बाजुराले जनाएको छ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
यसपालि त मेरो छोरीलाई राम्रो मन्टेसरी स्कुलमा एडमिसन गर्नुपर्नेछ।
सबै राम्रो त छ नि, जुनसुकैमा एडमिसन गर्दा हुन्छ।
होइन, मैले त बालबाटिका मन्टेसरीमा एडमिसन गरौँ कि सोचिरहेको छु।
किन र त्यही नै?
मैले सुनेको त्यहाँ त तालिम प्राप्त टिचरहरूद्वारा मन्टेसरी विधिबाट पढाइ हुन्छ। खाजा, खाना, यातायात सबैको व्यवस्था छ। पारिवारिक वातावरणमा एक्स्ट्रा एक्टिभिटिज पनि गराइन्छ रे। फेरि डान्स क्लास, म्युजिक क्लास, प्रोजेक्टरद्वारा पनि अध्यापन गराइन्छ।
साथै 3 महिने मन्टेसरी डिप्लोमा कोर्समा भर्ना खुल्यो। सिट सीमित छ।
म त मेरो छोरीलाई बालबाटिका मन्टेसरीमै एडमिसन गराउने हो। बालबाटिका मन्टेसरी स्कुल, हसनपुर, नेपाल राष्ट्र ब्याङ्कको पछाडि।
091 527 717। Guiding your child in the right direction. शीतलहरबाट सुरक्षित रहनका लागि हामी सबैले याद गर्नै पर्ने कुराहरू।
शीतलहर र चिसोका कारणले हातगोडाका औँला सुन्निने, निमोनिया र श्वास प्रश्वास सम्बन्धी समस्याबाट प्रभावितहरूको संख्या दिनानुदिन बढ्दछ। त्यसैले शीतलहरको असरबाट बच्न र बचाउन सबै चनाखो बनाऊ।
घरभित्र बस्दा होस् या बाहिर निस्कदा सधैँ उनी वा न्यानो कपडा लगाउने गरौँ।
शरीरलाई तातो बनाइराख्नका लागि चिया, तातो पानी तथा तातो सुपहरू पिउने गरौँ।
आफ्नो टाउकोलाई न्यानो टोपी वा पछ्यौरीले ढाकेर राखौं। टाउकोबाट पनि शरीरको तापमा ह्रास आउन सक्छ।
शीतलहर र चिसोले बालबालिका र ज्येष्ठ नागरिकलाई सजिलै असर गर्ने हुँदा घर, टोल, छिमेकीका बालबालिका र ज्येष्ठ नागरिकलाई विशेष ख्याल गरौँ।
क्षमता भन्दा बढी काम नगरौं, यसले हृदयघातको जोखिम निम्तन सक्छ।
हिटर, स्टोभ, गुइठा, दाउरा वा ब्रिकेट बालेर सुत्दा धुवाँको सहज निकासको प्रबन्ध गरौँ। वर्षेनी धेरै मानिसहरू सुतेकै अवस्थामा निसासिएर मृत्युको मुखमा पुग्ने गरेका पनि छन्।
आफ्ना वरपर न्यानो कपडाको बन्दोबस्त वा पहुँच नभएकालाई न्यानो कपडा दिएर सहयोग गरौं। सेवा नै धर्म हो।
स्वास्थ्य कार्यालय धनगढीद्वारा जनहितमा जारी सन्देश।
पशुपालक कृषकहरूले आफूले पालेका गाई भैँसीहरूलाई संक्रमण रोग भ्यागुते, चरचरे तथा खोरेत विरुद्धको खोप वर्षमा एक पटक लगाऊ र आन्तरिक परजीवी विरुद्धको औषधि 6 महिनाको एक पटक खुवाऊ। साथै बाछा बाछी पाडापाडी जन्मेको 18 देखि 21 दिनमा जुकाको औषधि खुवाऊ र आफ्नो पशुलाई निरोगी राखौं। विस्तृत जानकारीको लागि भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा सम्पर्क राखौं। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, सुदूरपश्चिम प्रदेश, धनगढी, कैलाली।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। नेपाल सरकारका संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले डडेलधुरामा रहेका पर्यटकीय स्थलहरूको अवलोकन तथा पूजाआजा गर्नुभएको छ। बुधबार बिहान उहाँले अमरगढी नगरपालिका 8मा रहेको प्रसिद्ध उग्रतारा मन्दिर, अमरगढी 3मा रहेको घटाल थान बाबा मन्दिरको दर्शन र अमरगढी नगरपालिका 5मा रहेको बडाकाजी अमरसिंह थापाले निर्माण गरेको ऐतिहासिक अमरगढी किल्लाको अवलोकन गर्नुभएको हो। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 3 का वडाध्यक्ष लालबहादुर एरले जन्मदिनको अवसरमा दृष्टि फाउन्डेसनलाई सहयोग गर्नुभएको छ। धनगढीकै वडा नम्बर 7 मा रहेको दृष्टि फाउन्डेसनलाई उहाँले खाद्यान्न, लत्ता कपडासहित नगद सहयोग गर्नुभएको हो। झण्डै 30,000 खर्च गर्दै वडा अध्यक्ष एरले फाउन्डेसनमा बस्दै आएका असहायका लागि जाडोमा लगाउने लुगा, चामल र दैनिक प्रयोगमा आउने विभिन्न सामग्रीहरू हस्तान्तरण गर्नुभयो। फाउन्डेसनको आवश्यकता अनुसार नै लुगा कपडा, खाद्यान्न सहित अन्य सामग्री हस्तान्तरण गरेको वडाध्यक्ष एरले बताउनुभयो। 10,151 रुपैयाँ समेत नगद हस्तान्तरण गरेको उहाँले बताउनुभयो।
धनगढीको कपडा बैंकमा कपडा अभाव भएको छ। उपमहानगरपालिकाको वडा नम्बर 4 मा रहेको कपडा बैंकमा कपडा अभाव भएको हो। केही दिन अघि बढेको अत्याधिक चिसोका कारण सङ्कलन भएका कपडाहरू वितरण भएपछि अहिले बैंकमा कपडा अभाव भएको बैंककी सम्पर्क व्यक्ति ज्ञानो शाहले बताउनुभयो। कपडा दान गर्न इच्छुक सबैमा बैंकमा सम्पर्क राख्न उहाँले आग्रह गर्नुभयो। अहिले बैंक बिहान 8 देखि 10 बजे र साँझ 4 देखि 6 बजेसम्म खुल्ला रहने गरेको छ। यो सँगै बैंकको गाडी कपडा सङ्कलन गर्न प्रत्येक शनिबार धनगढीका विभिन्न स्थानमा समेत पुग्ने गरेको छ। र 44औं राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा कैलालीको क्षेत्र नम्बर 5 अन्तर्गत ख प्रदेशमा नेपाली काङ्ग्रेसको एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रशिक्षण शाखा कैलालीका प्रमुख निर्भ सुनार र धनगढी उपमहानगरपालिकाकी उपमेयर सुशीला मिश्र भट्टले संगठनको वर्तमान अवस्था र चुनौतीका विषयमा प्रशिक्षण दिनुभएको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा पनि भ्रमण वर्षको सुरुवात, धार्मिक करिडोर र गाउँ गाउँमा होमस्टेको अवधारणा सहितका योजनाका पर्यटकलाई लक्षित गरी पर्यटन प्रहरी गठन गर्ने उद्घोष। भ्रमण वर्षको सुरुवातसँगै सुदूरपश्चिमका दर्जनौं गन्तव्य पर्यटकको पर्खाइमा भारतीय नागरिकसँगको व्यवहार सुधार भए पर्यटक भित्र्याउन सहज हुने विश्वास, भौतिक पूर्वाधारकै समस्या। धनगढी उपमहानगरपालिकाले आर्थिक वर्षको 5.5 महिनासम्म योजना सम्झौता समेत गर्न सकेन। अधिकांश योजना कार्यान्वयनका लागि उपभोक्ता समिति गठन गर्न समेत बाँकी। र राष्ट्रसभा निर्वाचनका लागि सुदूरपश्चिमको निर्वाचन अधिकृतको कार्यालय स्थापना। बाजुराको उत्तरी भेगमा पर्ने 4 स्थानीय तहका बालबालिका खोप सेवाबाट वञ्चित।
यस दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजे।